लुट कान्छा लुट बोलको गीत युट्युबमा अपलोड गरेको 2 दिनपछि हटाएका पशुपति शर्माले सो गीतलाई फेरि अपलोड नगर्ने बताएका छन्।
ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा
सो गीत सार्वजनिक भए लगत्तै सत्तारूढ दलका कार्यकर्ताको दबाव र धम्कीका कारण उनी गीत हटाउन बाध्य भएका थिए। गीतको पक्षमा र विपक्षमा धेरै मानिसहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन्।
गायक पशुपति शर्माले एउटा लोक दोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनुपर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो, प्रश्न यहाँ खराब भइसकेको छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन।
शर्माले प्रयोग गरेका शब्दहरूको कारण विवाद भएको भन्दै उनले शब्दहरू परिमार्जन गरेर फेरि अपलोड गर्छु भनेका थिए। उनलाई राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानले गीत जस्ताको तस्तै फेरि अपलोड गर्न आग्रह पनि गरेको थियो। तर अब यो गीत फेरि युट्युबमा अपलोड गर्ने मनस्थितिमा नभएको कुरा अनलाइन खबरमा प्रकाशित एक अन्तर्वार्तामा उल्लेख गरिएको छ। उनले कसैको चित्त दुखाउन नचाहेको भन्दै गीत अब अपलोड नगर्ने मनसाय बनाएको बताएका छन्। उनले भन्दछन्, मेरो गीतले दिन खोजेको सन्देश सबै कहाँ पुगिसकेको छ, अब युट्युबमा फेरि हालिरहनु पर्छ भन्ने लागेको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सो गीतको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
एउटाले भुलचुकले एउटा गीत बनाए अरे कता हो मैले सुने, लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा, लुट भनेर कसैले अब गीतकारले यसो बनायो होला, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए अरे। अर्को सांसदले त्यस्तो राम्रो महान गीत लुटेर खान सिकाउने कुरा जस्तो गतिलो नेपालीलाई सुहाउने किन हटाएको, युट्युबबाट राख्नुपर्छ, हाम्रो त बाटै त्यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने अरे। अचम्म लाग्यो मलाई, कता जान खोज्दैछौँ हामी। उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो गरेनौ भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेको छैन, सरकारले किन केही भन्नुपर्छ? सरकार यति भन्छ सुबाटमा हिँडौँ।
संसदमा सांसदहरू अनि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र पशुपति शर्माको भनाई तपाईलाई कुन बढी चित्तबुझ्दो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
गणतन्त्र ल्याएम भन्छन् फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति।